पुलिसले पेश गर्यो जजका सामु पुलिस रिपोर्ट। कुरो यस्तो रहेछ, गम्भीर कुरो रहेछ। कुरो के रहेछ भने ममतालाई मार्नको लागि वालमार्टबाट एउटा होइन, दुईटा होइन, तीनटा चक्कु किनेर लिएर गएको। त्यो तीनटा चक्कुले प्री प्लान मार्नकै लागि पहिलेदेखि प्री प्लान गरेको र घरमा लिएर गएर बुढीसँग झगडा गरेको र बुढीलाई बेडमा छिया छिया पारेर चक्कुले हानेर छिया छिया पारेको। त्यसपछि बेडबाट घिसार्दै लिएर गएर बाथटबमा पनि फेरि छिया छिया पारेको। अनि त्यसलाई प्याक गरेर त्यो चक्कुहरूलाई नि प्याक गरेर त्यो लासलाई कहाँ पुर्यायो त्यो उसले अहिलेसम्म बोलेको छैन। त्यसपछि गएर त्यो बाथटबमा सबै सफा गरेको। अनि पुलिसले ती कुराहरूलाई चाहिँ कसरी थाहा पाएछ भने त्यो एउटा के भन्छ केमिकल हुँदो रहेछ, त्यो त्यहाँ हालेपछि सबै कुरा त्यो केमिकलको सब त्यहाँ कणहरू सबै देखिँदो रहेछ। ती इभिडेन्सहरू त्यसरी पत्ता लागेको रहेछ। र पुलिसले त्यो घरमा खानतलासी गर्दाखेरि सबै प्रुफहरू निकालेको अवस्थामा भेटिएको रहेछ। मान्छे हो, त्यति माया गर्ने मान्छे, त्यस्तो बच्चा आफ्नो छोरीको लागि पनि हेरेन होइन त्यसले मान्छेले। कस्तो पापी, कस्तो कुधर्मी मान्छे रहेछ है। ऊ मान्छे धनगढीको सेती हस्पिटल नजिकै जनता मेडिकल खोलेर बसेको र केही त्यसपछि डिबी परेर अमेरिका गएको मान्छे। के को घमण्ड। अनि त्यसपछि पुलिस के अरे त्यहाँको आर्मीमा जोइन भएको र आर्मीबाट पनि विभिन्न काम गर्न नसकेको कारणले त्यहाँबाट आर्मीबाट निकालिदिएको है। अनि त्यसपछि गएर अब विभिन्न कुराकानी भई यतातिर ममतासँग बिहेबारी भएको र बिहेबारी भएको 3 वर्ष भइसक्दा पनि सधैँ गएर झगडा हुने, सधैँ ममतालाई सधैँ पिट्ने, कहिल्यै शान्ति कहिल्यै नसँग बस्न नदिने, जहिल्यै पिटिरहने, घर झगडा जहिल्यै हुन्थ्यो अरे। त्यस्तो हुँदा पनि ममताले ती कुराहरू कहिल्यै बाहिर निकालेन, कहिल्यै खोलिनन् आफ्नो श्रीमानको निम्ति। आफ्नो घरको कुरा घरमै बिलाओस्, घरमै रहोस् भनेर। तर पापीले चकनाचुर बनाइदियो। यस्ता पापी, डिबी परेर गएका घमण्डीहरूको पाप, अमेरिकामा बस्नेहरूको घमण्डको पाप। अस्ति अस्ट्रेलियामा केस पनि एउटा भाइरल भयो। अस्ट्रेलियामा बसेको बिहे गरेर लिएर गएको, त्यसपछि गएर गरेको 5-7वटा यस्तै अमेरिका गएका 5-7 जनाले आफ्ना बुढीहरूलाई मारेका छन्। उनीहरूले पैसा कमाएन भनेर हो कि, डिप्रेसन भएर हो कि, अथवा म अमेरिकन नागरिक भयो भनेर हो कि, अथवा अमेरिकामा जे पनि गर्दा हुन्छ भनेर हो कि, खै अरू देशमा त यस्तो घटनाहरू सुनिँदैन त। जापानमा यस्ता घटनाहरू अहिलेसम्म सुन्नुभएको छ। 2 लाख नेपाली जनताहरू पुगिसके, तर अमेरिका मात्रै। अनि हाम्रा दिदीबहिनीहरूलाई अमेरिका भनेपछि, अमेरिका केटो भनेपछि 20 देखि 30 वर्ष जेठो भए पनि ओके, पिआर भएको अथवा अमेरिकन आर्मी, ब्रिटिस आर्मी, के के आर्मी भनेपछि हुरुक्कै। तर भने जस्तो छैन अमेरिका। अमेरिकाको कथा अर्कै छ, पुगिसकेको पछि कथा अर्कै हुन्छ।
त्यहाँको पेलाइ अनि त्यहाँको भोगाई भोग्नेलाई मात्रै थाहा छ। ममताको चिर शान्तिको कामना गर्छु। यस्ता घटनाहरू अमेरिकामा फेरि नदोहोरियोस् र नेपाली चेलीहरू, नेपाली दिदीबहिनीहरू यसरी मर्नु नपरोस्, बुझेर बिहे गर्नुहोस्। अनि हाम्रा विशेष गरी गार्जेन परिवारहरू अमेरिका अस्ट्रेलिया भनेपछि त्यस्तै छ। फेरि परिवारहरू पनि जबरजस्ती होइन, छोरीको चाहनाहरू, सन्तानका चाहनाहरू बुझ्ने गरौँ। अनि सन्तानहरूले पनि ठुलो सपना नदेखौँ, बरु आफ्नो खुट्टामा आफै उभिन सिकौँ। अब पापीले त केही भनेको छैन, खोल्ला खोलाउ खोइ खोलाउँछ कि खोलाउँदैन, किन मार्यो, के थियो अन्य कारणहरू, अथवा यो पापीको अर्कैसँग चक्कर चलेको थियो कि